नेपालको अर्थतन्त्रलाई वृद्धि गर्ने हो भने पर्यटक व्यवसाय एक हो। तर तपाईँलाई के लाग्छ, पर्यटक स्थल धेरै हुँदैमा पर्यटकहरू धेरै भित्रिने हो? एक हिसाबले सोच्दा हो पनि, तर बालुवामा उभिएको कतारमा त्यस्तो के छ जहाँ नेपालमा भन्दा धेरै पर्यटकहरू भित्रिने गर्छन्? त्यस्तो युएईमा के छ, सिङ्गापुरमा के छ, टर्कीमा के छ जहाँ नेपालमा भन्दा धेरै नै पर्यटकहरू भित्रिने गर्छन्? नमस्कार, म सुरज कार्की। हाल अहिले म साउथ कोरियामा छु र यस साउथ कोरियामा पनि पर्यटकको सङ्ख्या नेपालभन्दा दोब्बर तेब्बर चौबरले नै धेरै छ। तर नेपालको जस्तो एडभेन्चर, नेपालको जस्तो नेचर, नेपालको जस्तो वाइल्ड लाइफ भन्ने कोरियामा पटक्क पनि छैन। तर पनि किन नेपालमा भन्दा धेरै चाहिँ साउथ कोरियामा पर्यटकहरू आउने गर्छन् त? आउनुहोस्, आज हामी नेपाललाई पर्यटकले भरिपूर्ण बनाउन चाहिँ के के कुरामा सुधार गर्नुपर्छ भन्ने विषयमा चर्चा गरौँ। सबैभन्दा पहिला कुरा गर्ने हो भने हाम्रो पूर्वाधार नै एकदमै कमजोर छ। हाम्रो नेपालको भूभाग भनेको तराई, पहाड, हिमाल यसरी तीन तहमा विभाजन छ। तर हाम्रो धेरै पर्यटक स्थल भनेको चाहिँ पहाडी भूभाग र हिमाली भूभागमा धेरै नै छन् र यस ठाउँमा भएको पर्यटक स्थलमा चाहिँ पुग्नका लागि सडकको व्यवस्था राम्रो छैन भनौँ होइन, सडकको व्यवस्था राम्रो छैन, इजी टु रिच छैन, हामी सहजै त्यहाँ पुग्न सकिँदैन, हामी एकै दिनमा पुग्ने गरी होइन त्यसरी पुग्ने खालको ठाउँ छैन, त्यस्तो खालको व्यवस्था छैन र हाम्रो हवाई मार्ग पनि एकदमै राम्रो छैन, एकदमै व्यवस्थित छैन होइन, पूर्वाधारमा एकदमै कमजोर छौँ हामी होइन। सो that यो कारणले गर्दाखेरि हामीलाई अलिकति के भन्छ त्यसलाई कठिन कठिन ठाउँमा होइन, अलिकति रिमोट एरियाहरूमा पुग्न एकदमै धेरै कठिन छ। सो that सबैभन्दा पहिला चाहिँ पूर्वाधारलाई सुधार गर्न एकदमै जरुरी छ। सबैभन्दा पहिलो नम्बरमा चाहिँ हाम्रो पूर्वाधार कमजोर भएको कारणले गर्दाखेरि पर्यटकहरू पनिको सङ्ख्या चाहिँ एकदमै कम हुने गर्छ। अर्को नम्बरमा कुरा गर्ने हो भने डाइरेक्ट इन्टरनेसनल फ्लाइटहरूसँगको कनेक्सन चाहिँ हाम्रो नेपालसँग एकदमै कम छन्। जसरी युरोपबाट डाइरेक्ट हाम्रो फ्लाइट हाम्रो नेपालमा आउने छैन होइन, त्यस पछाडि विभिन्न अरू ठाउँहरूबाट अरू अरू देशहरूबाट चाहिँ डाइरेक्ट नेपालमा फ्लाइट नभएको कारणले गर्दाखेरि ट्रान्जिट गर्नुपर्ने हुन्छ। अनि हामीलाई चाहिने पर्यटक भनेको धेरै भनेको विदेशी पर्यटकहरू हुन् होइन। अनि विदेशी पर्यटकहरू चाहिँ इजी टु रिच धेरै खोज्छन् क्या, जुन ठाउँमा हामी सहजै पुग्न सक्छौँ, एउटै फ्लाइटमा डाइरेक्ट फ्लाइटमा पुग्न सकिन्छ भने चाहिँ धेरै पर्यटकहरू आउने गर्छन्। अब तपाईँलाई नेपाल आउनुपर्ने छ, तर अब चाइनामा 7 घन्टाको ट्रान्जिट, इन्डियामा ट्रान्जिट, यता अर्को देशमा ट्रान्जिट हुनु पऱ्यो भने त्यो झन्झटिलो हुन्छ र त्यसलाई प्लानिङ गर्न गाह्रो हुन्छ विदेश पर्यटकहरूलाई। सो that धेरै चाहिँ यस चिजले पनि इफेक्ट गरिरहेको हुन्छ। सो that यसमा चाहिँ सरकारी कुटनीतिक होइन, सरकारले डिप्लोमेसी रूपमै चाहिँ हामीलाई अब एयरलाइन्सहरू डाइरेक्ट नेपालमा आउन मिल्ने बनाउनुपर्छ र हाम्रो एयरलाइन्सलाई पनि सुधार्नुपर्ने अवस्था देखिन्छ। सो that यो कारणले गर्दाखेरि पनि डाइरेक्ट फ्लाइट नहुनुको कारणले गर्दाखेरि पनि पर्यटकको सङ्ख्या चाहिँ कम हो जस्तो मलाई लाग्छ। र अर्को नम्बरमा कुरा गर्ने हो भने सेक्युरिटी कन्सर्न। हाम्रो नेपालमा सुरक्षाको हिसाबले चाहिँ एकदमै कमजोर मानिन्छ होइन। बाह्य पर्यटनहरू चाहिँ राति नै अब जुनै पनि ठाउँमा होइन, राति होस् दिउँसो होस् खुलेआम हिँड्नको लागि अलिकति डरमर्दो सिचुएसनहरू हुन सक्छन् होइन, धेरै ठाउँमा छन्। अर्थात् भनौँ जुन सुरक्षाको जुन हुनुपर्ने होइन त्यो चाहिँ अलिकति कमजोर छ, हरेक ठाउँमा सिसिटिभी छैन होइन। सो that security रिजनको कारणले गर्दाखेरि पनि मान्छेहरूलाई त अब आफ्नो देश छोडेर धेरै परको ठाउँमा जाँदैछु भने अलरेडी त्यहाँको सेक्युरिटी चाहिँ एकदमै राम्रो छ भन्ने महसुस भयो भने न पर्यटकहरू निर्धक्क साथ आउने घुम्ने गर्छ नि त होइन। सो that यो सेक्युरिटी रिजन होइन, हाम्रो देशमा सुरक्षाको कमीको कारणले गर्दाखेरि पनि पर्यटकहरूको सङ्ख्या चाहिँ कम भयो जस्तो मलाई लाग्छ। अर्को नम्बरमा कुरा गर्ने हो भने हाई क्वालिटीको सर्भिस नहुनु र सम्पूर्ण नेपालभरि नै एकै प्रकारको समानताको खालको सर्भिस चाहिँ नहुनु पनि एउटा रिजन हो है। टुरिस्टहरू आउँछन् होइन, तर टुरिस्टहरूलाई चाहिँ प्रोफेसनल, हाम्रो नेपालमा अब प्रोफेसनल ट्रेनरहरूको सङ्ख्या कमी हुनु होइन, अनि विभिन्न ठाउँहरूमा जस्तो कुनै इन्ट्री फी हुने ठाउँमा नेपालीलाई 50 रुपियाँमा हुन्छ भने विदेशीसँग 1000-1500 लिने होइन। त्यस पछाडि होटलमा जाउँ होइन, होटल व्यवसायदेखि लिएर विभिन्न ठाउँमा यो ट्राभलिङहरू सेक्टरहरूमा पनि के छ भन्दा सर्भिस क्वालिटी चाहिँ हाई छैन क्या, र समानता पनि छैन। यो रिजनले गर्दाखेरि पनि पर्यटकहरूको सङ्ख्या चाहिँ कम भयो जस्तो लाग्छ। अर्को नम्बरमा कुरा गर्नु पर्दाखेरि चाहिँ जनचेतनाको पनि कमी जस्तो लाग्छ नागरिकहरूमा। लाइक पर्यटकहरू आउनुभयो, हामी मुखले त भन्छौँ अतिथि देवो भव, तर हामी त्यही रूपले व्यवहार गरेको नगरेको जस्तो मलाई लाग्छ। इक्जाम्पलको लागि हामी ठमेलमा गयौँ भने कुनै सामान 50 रुपियाँ पर्छ, 100 रुपियाँ पर्छ भने टुरिस्ट देख्न साथ हामी त्यस चिजलाई चाहिँ 1000-1500 भन्न थाल्छौँ होइन। त्यस चिजमा सरकारले पनि एक्सन लिन जरुरी छ। यस्ता चिजहरूमा चाहिँ नागरिकहरूलाई पनि जनचेतना चाहिँ पुर्याउन जरुरी छ।
पर्यटकले हाम्रो अर्थतन्त्रलाई कतिको प्रभाव पार्छ भन्ने प्रत्येक नागरिकमा हामीले जनचेतना पुर्याउन सके, राम्रो व्यवहार गर्न सके, त्यसले पनि थप टेवा दिन सक्छ र आउने पर्यटकहरूले चाहिँ आफ्नो देशमा गएर नेपालको बारेमा सुनाउँदा भन्दा अरू पर्यटकहरूलाई पनि नेपाल घुम्न जाने बारेमा चाहिँ उत्साह आउन सक्छ। सो that हाम्रो नेपाली नागरिकहरूमा पनि एउटा जनचेतना चाहिँ फैलाउन जरुरी छ यो सरकारी तौरबाट नै। अर्को नम्बरमा कुरा गर्ने हो भने हाम्रो व्यवस्थापन र फोहोर यो जुन सरसफाइकोमा पनि एकदमै ठुलो कमजोर छ। लाइक हामी पर्यटक स्थल जान्छौँ तर त्यहाँनिर फोहोर फ्याँक्ने डस्टबिन पाउन मुस्किल छ होइन, फोहोरलाई व्यवस्था गर्नुपर्ने कहाँ व्यवस्था गर्ने त्यो चिजमा मुस्किल छ र फोहोर पर्यटक स्थल एकदमै फोहोरहरू हुन्छ क्या, फोहोरले घेरिएको हुन्छन्। यो चिजहरूले गर्दाखेरि चाहिँ नेगेटिभ इम्प्याक्ट परिरहेको हुन्छ। सानो इक्जाम्पल दिने हो भने हामी पशुपति भनेको त एउटा एकदमै टुरिस्ट, त्यसलाई एउटा पर्यटकहरू धेरै भित्रिने ठाउँ हो नि त होइन। तर त्यहाँनिर जाँदाखेरि होला हाम्रो संस्कृति एउटा भागमा छ, तर हामीले हाम्रो संस्कृतिलाई बचाउँदै त्यहाँनिर आउने पर्यटकहरूलाई पनि धेरै पर्यटकहरूलाई भित्राउन सक्ने गरी त्यो बागमतीलाई एकदमै सफा पार्ने, त्यहाँनिर जुन जसरी हाम्रो लासहरू डढाइन्छ त्यसलाई अलिकति सिस्टमेटिक तरिकाले बनाउने विषयलाई हामीले लिने हो। इक्जाम्पल अरू विषय जस्तो अब सगरमाथा चढ्दा माथि त्यस्तै फोहोरहरू देखिन्छन् होइन, हाम्रो फोहोर व्यवस्थापनको विषयमा तपाईँहरूलाई एकदम राम्रो थाहा छँदै नै छ। यो चिजले चाहिँ एकदमै ठुलो इम्प्याक्ट पारिरहेको छ क्या। त्यही भएर सरसफाइको इस्यु अनि त्यस पछाडि वेल म्यानेजमेन्टको इस्यु, कति ठाउँमा पर्यटकहरू अलपत्र परिरहेको हुन्छन् भने त्यो ठाउँमा इमर्जेन्सी म्यानेजमेन्टै छैन क्या। कतिजना कुन लुक्लामा अब अभर परिरहेको हुन्छन्, कोही कहाँ अभर परिरहेको हुन्छन्, त्यो चिजमा पनि व्यवस्थापनको कमजोर छ, सरसफाइमा एकदमै कमजोर छ। यो कारणले गर्दाखेरि हाम्रो नेपालमा होइन पर्यटक स्थल धेरै भए पनि सङ्ख्या चाहिँ कम हुन्छ। अर्को भनेको चाहिँ टुरिस्ट पोलिसी कमजोर हुनु र हाम्रो कूटनीतिक तौरमा पनि हामी डिप्लोमेसी पनि हाम्रो कमजोर हुनु। पर्यटकहरू आउँछन् होइन र नेपालमा कुनै सरकारी कार्यालयमा केही आफ्नो प्रोसेसहरू अगाडि बढाउनु पर्यो, धेरै झन्झटिलो छ क्या, झन्झट प्रोसेस छ, अनि त्यसमा तिनीहरूलाई दुःख दिने काम धेरै नै गरिन्छ। र सरकारले एउटा स्ट्रिक्ट रुल बनाएर होइन हाम्रो बिचौलियाहरूलाई पक्रिने, जसरी अब काहीँ भिडियोहरू देखिन्छ ठगिरहेको हुन्छ, हाम्रो पर्यटकहरूलाई दुःख दिइरहेको हुन्छ, तिनीहरूलाई एकदम स्ट्रिक्ट रुल बनाउने, तिनीहरूलाई त्यस्तो गरेर कडा कारवाही गर्ने र डिप्लोमेसी रूपमै एउटा पोलिसी रूपमै चाहिँ पर्यटकलाई सहज रूपमा नेपाल आउन सकिने वातावरण बनाउने पनि सरकारले सोच्नुपर्छ जस्तो लाग्छ। अहिलेको पोलिसीलाई अलिकति चेन्ज गर्न जरुरी छ होइन, अहिलेको सिस्टमलाई अलिकति चेन्ज गर्न चाहिँ जरुरी छ। यो सिस्टमलाई पनि चेन्ज गर्ने हो भने पर्यटकको सङ्ख्या चाहिँ एकदमै बढ्छ जस्तो मलाई लाग्छ। र अर्को रिजन भनेको चाहिँ हाम्रो संस्कृति प्रकृतिलाई चाहिँ जोगाउँदै अहिलेको यो जुन आधुनिकीकरण छ त्योसँग फ्युजन गर्न नसक्नु पनि एउटा रिजन हो जस्तो लाग्छ। लाइक इक्जाम्पल हामी रारामा घुम्न त राराताल हेर्न त जान्छौँ अरे होइन, तर पर्यटकहरू भनेको चाहिँ एउटा नेचर मात्रै हेर्न नआएर त्यो ठाउँमा रिल्याक्सेसनको पनि चिजहरू हुन्छ होइन। त्यो ठाउँमा बच्चाहरू आउँछन् भने बच्चाहरूलाई आधुनिकीकरणसँग त्यसमा अब घुम्ने ठुम्ने खेल्ने सेल्ने होइन, अब एडल्टहरूलाई त्यसरी नै व्यवस्थापन होइन, त्यहाँनिर अरू के के हामी अहिलेको जुन आधुनिकीकरणलाई जोडेर रिल्याक्सेसनहरू हामी दिन सक्छौँ त। लाइक वाटरफलमा हामी झर्ना जान्छौँ, झर्नामा वाटरफल मसाजहरू, यस्ता विभिन्न चिजहरू छन् जुन चाहिँ हामीले एकदमै धेरै डिटेलिङ प्लानिङ गर्नुपर्छ। त्यसलाई हाम्रो संस्कृतिलाई देखाउँदै, हाम्रो कलालाई देखाउँदै, हाम्रो प्रकृतिलाई जोगाउँदै हामीले आधुनिकीकरणसँग फ्युजन गर्नु पनि एउटा जरुरी जस्तो मलाई लाग्छ। सो that यो चिज भइयो भने अहिले हाम्रो नेपालसँग विश्वलाई हामीले कनेक्ट गर्न सक्यौँ भने, आधुनिकसँग पनि कनेक्ट गर्न सक्यौँ भने चाहिँ धेरै नै लाभ हुन्थ्यो, धेरै नै पर्यटकहरू भित्रिन्छन् जस्तो मलाई लाग्छ। र अर्को नम्बरमा कुरा गर्दाखेरि चाहिँ इन्भेस्टमेन्टको कमी र पर्यटक व्यवसाय सम्बन्धी एउटा प्रोपर प्लान र दीर्घकालीन भिजन नहुनु पनि कमजोरी हो। नेपालको अर्थतन्त्र नै एकदमै थोरै छ, तर त्यही थोरै अर्थतन्त्रमा पनि पर्यटकको व्यवसायको लागि, पर्यटकको लागि चाहिँ अथवा पर्यटन व्यवसायको लागि, टुरिज्म सेक्टरको लागि चाहिँ एकदमै थोरै बजेट छुट्याइरहेको हुन्छ। हाम्रो नेपालको अर्थतन्त्रलाई टेवा एकदमै वृद्धि गर्ने हो भने मलाई लाग्छ पर्यटक भनेको, पर्यटन व्यवसाय भनेको चाहिँ नम्बर वानमै आउँछ जस्तो लाग्छ, किनभने नेपालमा यति धेरै पर्यटक स्थलहरू छन्, तर त्यही चिजमा कम इन्भेस्टमेन्ट हुँदाखेरि त्यसलाई हामी छिटो मात्रामा उन्नति गर्न गाह्रो हुन्छ। र त्यस सँगसँगै अब जे पाए त्यही हामीले जहाँ पाए त्यही लगानी गरेर त भएन नि त होइन। सो that हामीले एउटा प्रपर भिजन हुनु पऱ्यो, प्रपर प्लानिङ हुनु पऱ्यो। त्यो चिजलाई हामीले कसरी बनाउँदैछौँ, वरिपरिको चिजसँग जोडेर एकदमै प्रपर प्लान र भिजनसँग गर्ने हो भने, बनाउने हो भने थप पछि आगामी आउने पर्यटकहरूको सङ्ख्या चाहिँ एकदमै वात्तै बढेर जान सक्छ। र अर्को मेन कुरो भनेको त प्रमोसनमै पनि कमजोर हुनु होइन। हाम्रो नेपालमा यति धेरै छन्, यति धेरै पर्यटकीय स्थल छन्, तर त्यो चिजहरू विश्व बजारमा थाहा नै छैन। हामीले हाम्रो देशमा जन्मेको बुद्धलाई विश्व बजारमा चिनाउन सकेको छैनौँ।
आज हामी कोरियामा धेरै कोरियनहरूले के भन्छन् भन्दाखेरि बुद्ध चाहिँ इन्डियामा जन्मेको भन्छन्। त्यस्तो थाइल्यान्ड भनेको एकदम बुद्धिस्टहरूको कन्ट्री हो, त्यो बुद्धिस्टहरूको कन्ट्रीमा बुद्ध इन्डियामा जन्मेको भन्छन् होइन। मैले यहाँ धेरै थाइल्यान्ड साथीहरू, भियतनामका साथीहरू सबैजनाले चाहिँ बुद्ध इन्डियामा जन्मेको भनिरहेछन् क्या। हाम्रो देशमा जन्मेको बुद्धलाई हामीले चिनाउन सकेका छैनौँ। अनि भने ती रिमोट एरियामा भएको ठाउँ त्यो चिजलाई हामी बस विश्व बजारमा कसरी चिनाउने होइन। सगरमाथा कहाँ पर्छ भनेर धेरै कतिले चाइना भनिरहेको पाउँछु क्या म, कञ्चनजङ्घा कहाँ पर्छ भन्दा इन्डिया भनेको पाइरहेको छु। सो that हामीले हाम्रो भएको चिजलाई एकदमै राम्रोसँग प्रमोसनै गर्न सकेका छैनौँ। सो यो प्रमोसनमा पनि एकदमै धेरै जरुरी ध्यान दिनु जरुरी छ। सो that के भन्न चाहन्छु भने प्रमोसनमा ध्यान दिउँ, प्रमोसनमा ध्यान दियौँ भने हाम्रो टुरिस्टको सङ्ख्या चाहिँ बढेर नै छ, एकदमै धेरै बढेर जानेछ। नेपालमा यी बाहेक अन्य थुप्रै कारणहरू पनि हुन सक्छन्। त्यस्ता के के कारणहरू छन् तपाईँ कमेन्ट गर्नुहोला। यदि हामीले पर्यटक भित्राउने कुरालाई चाहिँ एकदमै प्राथमिकताका साथमा राखेर कार्य गर्ने हो भने हाम्रो देशको अर्थतन्त्रलाई एकदमै ठुलो टेवा मिल्ने थियो। हाम्रो नेपालमा अलरेडी सम्भावनाहरूले चाहिँ भरिपूर्ण छन् है। यस चिजलाई नागरिक र सरकारको सहकार्य जरुरी हुन्छ। सरकार सँगसँगै नागरिकको पनि त्यत्तिकै भूमिका हुन्छ र यो दुईजनाले नै हामीले सहकार्य गर्नुपर्छ जस्तो मलाई लाग्छ। हाम्रो स्वर्ग जस्तो नेपाललाई विश्व बजारमा चिनाउन सके र एकदमै धेरै पर्यटक भित्र्याउन सके चाहिँ हाम्रो अर्थतन्त्रको समस्या लगभग 30%ले नै समाधान भएर जान्छ जस्तो मलाई लाग्छ। तर त्यसको लागि चुनौतीहरू पनि एकदमै धेरै छन्। अब अर्को नेक्स्ट भिडियोमा चाहिँ हाम्रो पर्यटन व्यवसायमा राम्रो बनाउन फस्टाउनको लागि के के चुनौतीहरू छन् भन्ने विषयलाई लिएर भिडियो बनाउँदैछु। आजलाई यति नै, अर्को भिडियोलाई पर्खनुहोला। हस्त, बाई बाई।